खान र बस्ने समस्या भएपछि आफैले खोजेर मजदुरी काम समेत गर्नु परेको थियो। कलेजले त्यहाँ लगेको 25 दिनपछि कोठाबाट समेत निकालिदियो। त्यो बीचमा उनीहरूले पटक पटक कलेजमा गुनासो गरे, आफ्ना समस्या सुनाए, यद्यपि कलेजले कुनै रेस्पोन्स गरेन। अन्ततः दुबई गएको 25 दिनमा उनीहरूलाई राखिएको कोठाबाट पनि निक्लिन भनियो। कलेज लगेर राखेको विद्यार्थीलाई पनि जा भन्यो। उनीहरूले 2 दिनसम्म खाना पनि नखाई रोडको चिसो फुटपाथमा सुत्न विवश बने।
यो कन्सल्टेन्सीबाट पनि 4-5 जना स्टुडेन्टहरू, जस्तै हामीले लेभल 3 यहाँ पढ्यौँ होइन, लेभल 4मा चाहिँ सिधै उनीहरू लेभल 3 नगरिकन आउन मिल्दो रहेछ क्या। हामीले त्यहाँ गएर थाहा पायौँ त्यो कुरा पनि। अनि सरहरूसँग कुरा गऱ्यो, इन्टर्न लगाइदियो यताउति भन्दाखेरि केही मतलबै नगर्ने क्या। हामी त त्यहाँ गएर फसे जस्तो भइसकेको थियो। अनि हामी 5जना एउटा रुममा बस्थ्यौँ, साथीहरू आफ्नो मिल्ने मिल्नेहरू, अनि अरू साथीहरू आफ्नो उता 5-6जना मेरो साथीहरू चाहिँ अरूहरू साथीहरू चाहिँ रोडमा सुत्ने बाध्यता पनि आइसक्यो। 2 दिन रोडमा सुतेको थियो मेरो साथीहरू।
तपाईँ चाहिँ?
हामी चाहिँ सुत्नु परेन, 4जना केटाहरू चाहिँ रोडमा सुत्नु पर्ने। रोडमा हजुर निकालिदियो, रुमबाट निकालिदियो, अनि रोडमै सुत्नु पऱ्यो क्या।
रोडमै सुत्नु पर्यो, निकालिदियो किन निकालेको?
त्यो 25 दिन पुग्यो भनेर, एक महिना पुग्यो भनेर।
ए, कलेजले जम्मा 25 दिनको मात्रै त्यहाँ गरिदिएको रहेछ।
हजुर।
25 दिनपछि तपाईँहरू 2 दिन रोडमा सुत्नु पर्यो, त्यस पछाडि फर्दर तपाईँहरू कोठा खोज्दै हिँड्नु पर्यो, बस्ने अवस्था खोज्दै हिँड्नु पर्यो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि?
त्यसपछि अनि हामी त्यो पनि कुरा उठायौँ हामीले यता योजक सरसँग, कोअर्डिनेटर हाम्रो योजक चौलागाई सर हुनुहुन्छ, सरलाई मेसेज गऱ्यौँ। सरले भन्नुहुन्छ यता दुबईको सरलाई निश्चल पुरीलाई भन् भनेर। अनि उता सरको कुरा चाहिँ कस्तो भनेपछि तिमीहरू राम्रै फ्यामिलीबाट होला नि, 5-6 महिना घरबाट पैसा मगाएर बस न भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो क्या।